केही रुच्दैन सुतिसक्यो भुँडी, अन्न पानी केही रुच्दैन सुतिसक्यो भुँडी। आयो काउली बुढी, आयो चस्मे बुढी, आयो काउली बुढी, आयो चस्मे बुढी, द काउली बुढी सो।
जानी राख तरिका सबलाई लठ्याउन, मुसुक्क हाँसेर बोल्नुपर्छ काउली बुढी खुमन पट्याउन। मिलेको एकदमै यी यताबाट अलिअलि दारा निस्क्या जस्तो एकदम हेर्दा पनि हाँस्दा पनि राम्रो मिलेको। हेर्नु न अनुहार यहाँ हेर्नुहोस् त काउली बुढी म कतिको राम्रो छु। त्यसको आँखै फुटोस्, त्यसको मायै छुटोस्, हे हे पाप नलागोस् भगवान यति सराप दिए। पहिला जाली थिए अरे, अहिले चाहिँ नजाली। रुमाल चिनो लैजाऊ बैनालाई, अहिले मेरो बेगर्ने सुर छैन, पर्ख सानो 2-4 महिनालाई। अब हो यहाँबाट आउँछ भन्न मिलेन, अब यी यहाँभित्र पनि स्वर छ अरे होइन, यहाँबाट निस्किन्छ।
ए मिठो मिठो दिए त खाने थे खुमनज्यूले लय त जाने थे स्याङ्जालीलाई नभन जाली।
ए यस्तो कुरा गरेको कहिले त दाँत झरेका लैजान्न मैले त स्याङ्जालीलाई नभन जाली। फुल चाहिँ फ्याट्टफुट्ट फुलहरू, अरू जम्मै त्यो फुल जस्तै देखिने झारहरू। देख्न मन लागेको छैन र घाम अस्ताए जुन पनि उदाए, अझै फुर्सद भएको छैन र। हाँस्दाखेरि गर्दाखेरि दाँत ठिम्म देखिनु पर्यो नि। नरौ भन्ने हजारौँ भेटियो रुवायो एउटैले।
द काउली बुढी सो। ए स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि दिल रहेछ खाली, लान्छु तिमीलाई काँधैमा हाली। नमस्ते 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 मेरो सम्पूर्ण चाहिने दर्शक श्रोतामा यो काउली बुढीको तर्फबाट आज कसले आछ भन्नुभयो होला। मेरो त चाहिँ नि मेरो मनको ढुकढुकी भनेर भन्न मिल्दैन, बुहारी नानीले मार्नुहुन्छ फेरि चाहिँ नि। हाम्रो एकदमै चर्चित गायक हुनुहुन्छ, हाम्रो देशको गहना चाहिँ नि, उहाँ नभएपछि हामी सबै अधुरो के चाहिँ नि। हाम्रो चर्चित लोकदोहोरी गायक हुनुहुन्छ खुमन अधिकारीज्यू, यहाँलाई स्वागत छ हजुर काउली बुढी सोमा।
धन्यवाद काउली बुढी, एकदम आराम।
आराम हुनुहुन्छ? स्याङ्जाली जाली कि नजाली?
पहिला जाली थिए अरे, अहिले चाहिँ नजाली, एकदम सिधा खुमन अधिकारी जस्तै।
गराउनुहोस् भयो, खुमन अधिकारी कति जाली छन् र भन्ने सुनेको छु, फुर्ती दिनुहुन्छ।
बरु काउली बुढी भएर त्यो ए कति काउली गर्दा गर्दै जाली फटा भइसक्यो, धेरै कलाकारसँग कुरा गर्दा गर्दै फटा भइसक्यो काउली बुढी, मैले बुझिसकेँ।
काउली
तर खुमन अधिकारी चाहिँ एकदम सोझो छ है पहिलादेखि।
यस्तो हो क्या खुमन बाबु, अब काउली बुढी भनेपछि चाहिँ नि बुढी भयो चाहिँ नि जति नक्कल पारे नि खोइ कसैले हेर्ने होइनन्।
अनि त्यो अगाडि दुईवटा दाँतै छैनन्, अनि कसले हेर्छ?
दिन
हाम्रो जस्तो हुनु पर्ने चिटिक्क मिलेको एकदमै यी यताबाट अलिअलि दारा निस्क्या जस्तो एकदम हेर्दा पनि हाँस्दा पनि राम्रो मिलेको।
बाबुले
हेर्नु न अनुहार यहाँ हेर्नुहोस् त काउली बुढी म कतिको राम्रो छु।
यो चाहिँ नि ज्यान त चाहिँ नि ऊ बेलामा चाहिँ नि भगवान्ले वरदान नदिएको ज्यान हो क्या चाहिँ नि, अलिकति कालो बनाइदिए हो कि भन्ने लागिरहेछ क्या मलाई।
किन दिएन? दिए।
पशुपति शर्मा बाबुलाई ल्याएको हेर्नुहोस्, अनि बाहिरतिर मलाई मान्छेले देखेर होइन ऊ पशुपति शर्मा रहेछ नि त भनेर अर्कोले होइन पशुपति शर्मा त्यति कालो होइन भनेर भनेको थियो अरे। अनि म त साह्रै कालो छु भन्दै हुनुहुन्थ्यो क्या।
म त कालो भए पनि फेरि एकदम चिल्लो कालो होइन, के अरे यसलाई के भन्छ नि इङ्ग्लिसमा, ब्ल्याक ह्यान्डसम, ब्ल्याक ह्यान्डसम त्यस्तो खालको हो नि त काउली बुढी।
ह्यान्डसम हो, तर हजुरको चाहिँ नि भित्री मन चाहिँ साह्रै गोरो छ अरे भन्ने सुनेको थिएँ है।
मेरो भित्री मन त एकदमै ऐना जस्तो टिलिक्क टल्किने, पवित्र गङ्गाको जल जस्तो पवित्र।
होइन जस्तो टिलिक्क टल्के यो स्वर सर कहाँबाट आउँदो रहेछ क्या यस्तो मिठो मेरो आमै न।
अब हो यहाँबाट आउँछ भन्न मिलेन। अब यी यहाँभित्र पनि स्वर छ अरे होइन, यहाँबाट निस्किन्छ, रुद्रघन्टीबाट निस्किन्छ भन्छन् होइन। अनि मेरो पनि यहीँबाट निस्किन्छ, गाउने मुखैले हो। त्यसले गर्दाखेरि यो यहाँबाट निस्किन्छ भन्दा पनि भगवान्ले यहाँबाट निकालिदिएको, मैले यहाँबाट निकालेको होइन, भगवान्ले यहाँबाट निकालिदिएको।
भगवान्ले निकाल्दिए। साह्रै खुसी हुनुहुन्छ गीत सङ्गीतमा लाएर।
अब खुसी त हुनै पर्यो नि, सबैजनाले वाउ खुमन अधिकारी भनेका छन्, ओहो खुमन अधिकारी आयो, काले काले केटो आयो ल भनेका छन्, दिलवाले आयो भनेका छन्, कोहीले कोहीले ओहो खुमन अधिकारी अरू त सबै राम्रो है, दाँत चाहिँ थोरै नमिलेको भनेका छन् कोहीले होइन, कोहीले चाहिँ के भनेका छन्, कोहीले के भनेका छन्, आहा बोल्न चाहिँ मान्छे जस्तो भए पनि स्वर चाहिँ हो के भनेका छन् कसैले।
काले काले दिलवाले
अनि यस्तो हुँदा पनि खुसी नभएर हुन्छ त?
हो त। अनि कहिले खुसी हुने त? उमेर कति पुग्यो होला हजुर?
ए बुढी मान्छेले पनि उमेर सोध्छन् त,
अनि के आफू त 80 कटिसक्यो, अरूलाई सोध्ने त हो नि, कामै सोध्ने त।
तरुनीसँग पो उमेर बताउनु त, अनि तरुनीसँग उमेर कम घटाएर बताउँदाखेरि लभ पर्छ, अनि यस्तो बुढीसँग लभ पर्दैन, अनि किन सोध्नु?
कस्तो फुर्ती दिनुहुन्छ, मेरो के मन छैन र? बुढी भयो नि मन त छ क्या बाबु, त्यस्तो कुरो नगर्नुहोस् अरे।
अब पिण्ड खाने बेला अब परेको छैन लभ।
मर्ने बेला हरिकाँक्रो भने पनि जे होस् मेरो मन चाहिँ माया छ क्या मनमा।
अब त्यो काउली बुढीको माया त छ होइन बजै, हजुरको माया त छ, तर पनि अब लभ सबको चक्करमा नफस्नुहोस् है बजै। हेर्नुहोस्,
मिठो मिठो जे दिन्छौ खाने थिएँ, खुमनज्यूले लए त लाने थिए, जाने थिएँ, खुमनज्यूले लए त जाने थिएँ भनेर भन्न मन थियो के हार्ने हो र। घरमा फेरि बुहारी रिसाएर टुवान्ट हुनु होला भन्ने डर छ।
मैले गाइदिउँ, भाका मिलाएर गाइदिउँ एकचोटि, भाका मिलाएर त्यही शब्द भाका मिलाएर।
गाइदिनु न ट्याक्क भएर भाका मिलाएर गाउँ। ए मिठो मिठो दिए त खाने थिए, खुमनज्यूले लए त जाने थिए, स्याङ्जालीलाई नभन जाली, या स्याङ्जालीलाई नभन जाली, तिम्रो पनि जिउ रहेछ खाली, लान्छु तिमीलाई काँधैमा हाली भन्नु पऱ्यो क्या।
एहे यस्तो कुरा गरेको कहिले त दाँत झरेका लैजान्न मैले त स्याङ्जालीलाई नभन जाली। चित्त बुझ्यो?
ए बुझ्न पनि छोडेछौ कुरो, ज्यान पो बुढो मन मेरो तरुण, स्याङ्जालीलाई नभन जाली।
ए ज्यान हेर्दा नि सुकेकै थाक्रो भो, मर्ने बेला हरियो काँक्रो भो, स्याङ्जालीलाई नभन जाली। अनि अघि आफैले भने होइन मर्ने बेला हरियो काँक्रो।
त्यही त, अब मर्ने बेलामै काँक्रो खोजेर कहाँ पाइन्छ त।
त्यही त।
ए कति मिठो स्वर क्या। अनि छोरछोरी कतिवटा जन्माउनु भयो?
अनि बिहे नगरे अब के गर्ने, बिहे गरिदिने विचार थियो?
यो त चाहिँ आफै जान्छु भनिसकेको थिएँ नि, क्या फुर्ती दिनुभयो हत्तेरिका।
मैले एउटा छोरो पाइसकेँ बजी,
पाइसक्नुभयो। छोरी छैन?
छोरी अब पाउनु पर्ला, सुरसार कस्दैछु।
पाउनु संसार कस्तै हुनुहुन्छ क्या छ? दुई तिनवटा पाउनु मन छ कि पाँच छवटै पाउने हो?
अब भगवान्ले दिँदासम्म हात थाप्ने हो बजै। हेर्नुहोस् तपाईँहरूका पाला यस्तो भन्थे कि भन्थेनन्? भगवान्ले दिने हो, आफूले हात थाप्ने हो।
हाम्रो पालामा त चाहिने जति भगवान्ले दियो भने चाहिँ नि 10-11वटा पाइन्थ्यो नि।
अनि अझै आशीर्वाद, छोराछोरीले डाँडा काँडा ढाकुन ढाकुन भनेर आशीर्वाद दिन्थे पहिला पहिलाकाले, पल्ला गाउँसम्म हुन् भनेर आशीर्वाद दिन्थे रे।
ढाकुन ढाकुन पल्ला गाउँदेखि पल्ला गाउँसम्म छोरछोरी हुन् हुन्।
अब अहिले त्यो छैन बजै, एउटा छोरो छ। अब त्यसैले एकदम हैरान कटाएर कहिले बाबा यो चाहियो, कहिले बाबा यो चाहियो, कहिले बाबा विदेश गएको छ, बाबा मलाई यस्तो थोक चाहियो, बाबा यो ल्याइदेऊ, बा ऊ ल्याइदेऊ, ए बाबा कमाएको आधी पैसा त उसैलाई यो चाहियो र ऊ चाहियो भन्दैमा गएको छ।
के रहेछ के छ त? अनि छोरछोरी जन्माउँदाखेरि यो चाहियो ऊ चाहियो भन्दाखेरि ए नब्यारे नि हुँदो रहेछ भन्ने जस्तो महसुस हुन्न कहिले गर्छ?
त्यस्तो पनि हुन्छ। तर माया लाउने साह्रै माया, यहाँबाट माया उत्पन्न हुन्छ।
श्रीमतीको बढी माया लाउँछ कि छोरोको बढी माया लाउँछ?
श्रीमती नभए भए छोरै जन्मिन्थेन होइन, होइन जन्माउनु त श्रीमती नै हो।
श्रीमती नै
अनि श्रीमती भएर पनि भएन, म पनि हुनु पर्यो होइन।
हुनु पर्यो,
अब श्रीमतीको पनि माया हुनु पर्यो, छोराको पनि माया हुनु पर्यो, बराबर बाँड्ने हो त्यहाँ।
दुवैजनाको माया लाग्छ। श्रीमती भनेको त आधा शरीर हो रे नि त आफ्नो।
आधा शरीर एक भाग श्रीमती, एक भाग श्रीमान, अर्को छुट्टै अङ्ग भनेको छोरो, यसरी बुझिन्छ अहिले।
होइन?
पक्कै पनि दर्शक श्रोता यति बेला काउली बुढी सो हेर्नु भएको छ, यिनीहरूले कति गन्थन गरेको भनेर नभन्नु होला। आज एकदमै खुमन बाबु आएपछि त मेरो मन बसमा छैन, धेरै नभनौँ। बुढीलाई पनि के यो बुढी अवस्थामा माया प्रेम चाहिहाल भन्नुभएको छ होला। एउटा गीत चाहिँ सुनौ हजुरलाई,
कुन सुनाउ बजै?
तपाईँको चाहिँ नि जुन सुना पनि यो मन रुन्न होला, सुना पनि देख्न मन लागेको छैन र अनि त मरिगयोस् भनेर अस्ति भर्खर गाउनु भएको थियो, कति रमाइलो थियो क्या त्यो गीत पनि।
ए लौ न हात हेरिदेऊ ज्योतिषा, ए मायाको मनमुटु कति छ, केमा खराब थिएँ, ए मेरी मायालाई कसले आँखा लगाछ, त्यसको आँखै फुटोस् त्यसको मायै छुटोस्, हे हे पाप नलागोस् भगवान यति सराप दिएँ। लास्टमा चाहिँ भगवान्सँग सरी माग्या क्या।
पाप नलागोस् भगवान् यति सरप दिए, आँखा फुटोस् माया टुटोस् किन भने त फेरि आँखा फुट्यो भने कसरी माया लाउने हो त?
अनि आफ्नी मायालुलाई अब मेरी स्वास्नीलाई कसैले आँखा लगाइदियो भने ल बजैलाई बाजेलाई कसैले आँखा लगाइदियो भने बजैलाई रिस उठ्छ उठ्दैन?
उठ्छ नि चाहिने,
अनि त्यस्तालाई मारम नै हुन्छ हुन्न?
जगल त कुहियाइदिन्छु म त फेरि।
हो, त्यही भएर रिस उठेर आफ्नो
तर छैनन् र पो त, मरिसके क्या बुढा भूकम्पले लैसक्यो।
यस्ता यस्ता नामहरू त अब हामी जस्तो हुनु पर्यो नि, माया गर्ने जति अब अलि अघि भर्खरै फेरि यसो भने होइन, जति जति बुढो भए पनि ज्यान बुढो भए पनि मन बुढो भएको छैन।
यस्तो हो नि त फेरि,
त मन बुढो नभएपछि त फेरि अर्को फेरि उस्तै बजे बाजे खोजे हुन्न।
यस्तो भने नि त मैले हो त, बाजे खोज्नु मन थियो, अब बाजे साजे भेटेनन्, खुमन अधिकारी खोजिदिउँ के हो त?
मेरा बा यस्ती बजैलाई लगाएर पहिल्यै मैले बोकेर लानु सक्दिनँ हजुर।
सक्नुहुन्न, ठिक छ, नला पनि गीत गाउनु त पाइयो त फेरि।
पाइयो पाइयो
अनि सङ्घर्ष कति गर्नुभयो, हामी रमाइलो मात्र गरेका छौँ आज। दर्शक श्रोताले पनि अन्यथा सोच्नुहुन्न, हामी रमाइलोमा छौँ नि त।
रमाइलो।
अनि कतिको दुःख सङ्घर्ष गर्नुभयो?
अनि काउली हामी रमाइलोमा छौँ। अनि नामै त काउली बुढी, काउली बुढी। यो काउली बुढी चाहिँ किन भयो होला कि बन्दा बुढी राखेको हुन्थ्यो नि, सबै सबै हेर्दै ज्यान बेरिए जस्तो, यी कपाल पनि बेरिए जस्तो, जम्मै यसरी फनफन्ती बेरेको बन्दा बुढी राख्नुपर्छ अब।
बन्द होइन के त्यही त। अब त्यति बेला के थियो भने बाबु, म जन्मिँदाखेरि रे होइन साह्रै राम्री, उमेर पुग्दा 16-17 पुग्दाखेरि यत्रो यत्रो गाला भयो कि सबैले नजर लाउने, काउलीको फुल जस्तो त राम्रो हुन्छ भर्खर फक्री बेला, त्यस्तै राम्री थियो र बाबाआमाले हजुरबाबु सबैले काउली राख्थे। त्यही भएर अहिले बुढी भयो, काउली थियो, अहिले बुढी थपियो, त्यही हो।
काउली पनि अहिले त छित्रीको काउली भयो।
अब
दुई दुई तरिकाबाट फुल्छ कि काउली पनि, एउटा यस्तो जमेर फुल्छ होइन, एउटा छ्यात्रास्स भएर फुल्छ। अहिले चाहिँ छ्यात्रास्स भए जस्तो लाग्दैन काउली बुढी।
यस्तो बुढेसकालमा तपाईँहरू पनि छेत्रकै हुने हो, फुर्ती नदिनुहोस् क्या धेरै,
म त यस्तै हुन्छु होला पछि पनि।
फुर्ती नदिनुहोस्। पहिला कस्तो राम्रो देखाएको थिएँ, अहिले हल्का यहाँ चाउरी परिसक्यो।
पहिला साह्रै नराम्रो थिएँ, अहिले चाहिँ अलि ह्यान्डसम भयो।
अहिले हेर्नुहोस् भएर फुर्ती के भयो अरे। त्यो त आफूले मेन्टेन गर्दै गएपछि ज्यान भन्दै जाने हो। जिम सिम गर्नु भएको चाहिँ छैन?
जिम चाहिँ कहिले काहीँ जान्छु, सिम जान्न।
सिम जानु न हत्तेरिका फेरि व्यङ्ग्य हान्नुभयो। अनि सङ्घर्ष दुःख कति गर्नुभयो यो क्षेत्रमा आउँदाखेरि?
सङ्घर्ष दुःख एकदमै गर्नुपर्छ, जुन यो क्षेत्रमा मात्र होइन, जुनसुकै क्षेत्रमा नि सङ्घर्ष दुःख गर्नुपर्छ होइन। एकदमै सङ्घर्ष गरेर खुमन अधिकारी त्यसै भएको होइन, दुःख गरेरै भएको हो।
अनि पहिला पहिला अब क्यासेटको चलन थियो, अहिलेको जस्तो ट्र्याकको सिस्टम थिएन। के लाग्छ यो ट्र्याकको सिस्टम र त्यो अहिले क्यासेटको सिस्टममा कस्तो लाग्छ तपाईँलाई फरक चाहिँ नि?
क्यासेटको सिस्टममा पनि ट्र्याक त थियो होइन, तर पनि अहिले त्यति बेला क्यासेट बिक्री हुन्थ्यो, हामीले गाएका गीत पनि धेरै गीतहरू क्यासेटमा बिक्री भए। अहिले चाहिँ क्यासेट बिक्री हुँदैन, त्यो गीत रेकर्डिङ गर्यो, अब सबैले पेनड्राइभमा तानेका छन्, मोबाइलमा हालेका छन्, घर घरमा मोबाइलमा सुनेका छन्। अब क्यासेट बिक्री हुने छाँटै छैन।
क्यासेट बिक्री हुनु चान्स छैन। अनि चाहिँ अहिले त कम्प्युटरबाट स्वर पनि मिलाउन मिल्छन् भन्छन्, के छ हो त बाबु?
त्यही भएर त अब यी काउली बुढीको जस्तो स्वर भएका पनि गायिका भएछन् होइन। अब एकदमै त्यो के अरे स्वर सुन्दै गीत कतै रेडियोमा टेलिभिजनमा बजेको छ भने त्यो स्वर सुनेर स्वर सुन्दा सुन्दै एकदम छटपटी भएर कता गएर म टोयलेट गएर पिसाब फेरौँ कि टोयलेट गरेर आऊँ कि भन्ने यस्तो छटपटी लाग्छ। त्यस्ता स्वर भएकाले पनि गीतै गाएछन्, नमिठो गाउने क्या।
नमिठो गाउने भन्नु खोज्छ, नमिठो गाउने
अब गीत सुनेपछि टोयलेट लाउने, गीत सुनेपछि टोयलेट लाउने क्या।
त्यहाँ टोइलेट लाउने हो हो त।
अब त्यस्ताले पनि गीत होइन।
स्पष्ट कुरा त बुढीलाई कहाँबाट बुझ्छन् त? हो गाएको छन्, छन्
हो, त्यस्ता पनि गायकै भएछन्, गायिका भएछन्। त्यसो हुँदाखेरि यो त साह्रै नमजा, यो अहिले कम्प्युटरबाट यो मिलाइदिएकै हो, मिलाइदिएकै हो।
मिलाइदिएको
अब जसले जसको गाउने खुबी छ त्यसले रना आहा आनन्द आउने गरी गाइदिने, त्यस्ता कलाकारले गाउने, लेख्ने खुबी भएकाले लेख्ने, भाका बनाउने खुबी भएकाले बनाउने, आफ्नो खुबी अनुसार अगाडि बढ्या भए साह्रै राम्रो, साह्रै सभ्य, साह्रै राम्रो बजार हुन्थ्यो।
गाइदिने गाउने लेख्ने भाका बनाउने। अब यस
अहिलेको बजार भनेको फुल चाहिँ फ्याट्टफुट्ट फुलहरू, अरू जम्मै त्यो फुल जस्तै देखिने झारहरू, त्यस्तो भइरहेछ।
झारहरू अहिले यस्तो नमिठो गाउने मान्छेलाई चाहिँ नि कसरी रोकथाम गर्न सकिन्छ? यो टोइलेट जाम जस्तो हुने गीत सुन्दा यस्तो मान्छेलाई चाहिँ के गरेपछि राम्रो होला जस्तो लाउँछ।
अब आफै फर्स्टमा त आफैले बुझ्नुपर्छ होइन, आफैले बुझ्नुपर्ने कुरा हो। मसँग यो प्रतिभा छ, म यसरी अगाडि बढेँ भन्न सक्छु। हुन त त्यस्ता प्रतिभाहरू फेरि ह्वात्त आउने ह्वात्तै जाने हो। एउटा गीत निकाले, इच्छा पुरा गरे, फेरि हराउने हो, अर्को एल्बम गर्नलाई फेरि गाह्रो हुन्छ होइन।
फेरि हराउने गाह्रो हुन्छ।
त्यस्ता खालका धेरै छन्। त्यसले गर्दाखेरि पनि पछिल्लो समयमा चाहिँ त्यो बाहुल्यता अलिक बढ्या छ कि गाउन सक्नेलाई जोसँग प्रतिभा छ त्यसको मूल्याङ्कन छैन, प्रतिभा नभएकालाई अलि बढी मूल्याङ्कन दिइया।
बढी किन त्यस्तो भयो प्रभु? यो मिलाउनु मिल्दैन राजा।
पछिल्लो समयमा त त्यस्तै छ नि बजै। अब कहाँबाट अब जुनसुकै कार्यक्रम हेर्नुहोस् त्यहाँनिर फेयर केही पनि हुन्न। अब नेपालमा कहाँ छ ओ तपाईँ ल मानौ मानिलिउँ, मेरी आमाले कतै गएर गीत गाउनु भएको छ भने अर्काकी आमाको भन्दा त मेरी आमाको स्वर मनपर्छ हो मलाई। मेरी आमा अर्काकी आमालाई 50 नम्बर दिने छ भने आफ्नी आमालाई 80 नम्बर दिइन्छ, हो कि होइन?
दिन्छ हो
तर हामीले त्यो गर्न गलत हो। तर आफ्नी आमाले भन्दा अर्काकी आमाले राम्रो गाउने छन् भने ती आमालाई 80 दिएर आफ्नी आमालाई 50 दिन पर्छ।
भन्नु पर्छ।
त्यस्तो सिस्टम छैन हाम्रो नेपालमा।
अहिले के भयो बाबु,
त्यसले गर्दा पनि हाम्रो नेपाल एकदम पछि परेको हो होइन।
पछि परेछ।
नातावाद र किर्तावाद, यो मेरो फलानाको छोरा हो, अब कोही कसैले ठुलो गल्ती गरेको छ, मान्छे मारेको छ अथवा ठुलो एकदमै अपराध गरेको छ भने त्यसलाई लगेर सजाय दिन कहाँ छ कहाँ, एक दुई दिनमा जेलमा छ भने पनि निकालेर ल्याउँ, यो मेरो भतिजो हो, यो फलाना मन्त्रीको छोरो हो, फलाना मन्त्रीको यताबाट नाता लाग्छ भनेर भए पनि घुमाइफिराइ नाता लाएर त्यसलाई निकाल्छन् पैसा।
यो कार्यक्रममा जाने पनि सबै प्रतिभा नहुने पनि गइरहेको देखिन्छ।
मैले अघि नै भने नि, अब आयोजकले पनि बुझ्नुपर्ने कुरा हो त्यहाँनिर। अब जसले गाउनै सक्दैन एकदमै त्यो
फेरि त्यो बोलाउने आजकले मात्र हेर्नुहोस्, दर्शक श्रोताले राम्रो गाउने यसले राम्रो गायो भनेर भन्दैनन् फेरि हेर्नुहोस् है।
अब दर्शक श्रोताहरू पनि हामीभन्दा अहिले त बाठै हुनुहुन्छ, तर पनि बुझ्नुपर्ने हो, उहाँहरूले आफैले पनि बुझ्नुपर्ने हो। नराम्रो गाउनेलाई भएन भएन राम्रो गाउने चाहियो भनिदिएर दर्शक श्रोताहरूले त्यहाँ आवाज उठायो भने यस्तो कलाकार किन ल्याएको भनिदियो भने त अर्को गायक गायिका त आउँछन् त त्यहाँ होइन,
आउँछन्, पशुपति आउँछन्, खुमन आउँछन्, रामजी आउँछन्, सबै यहाँ भाभरि कलाकार सबै आउँछन् राम्रो गाउनेभरि।
आउँछन् त। तर गायक गायिका भनेर गइसकेपछि त ओहो चलेको कलाकार भनेर स्टेजमा गइसकेपछि त त्यही अनुसारको हुनु पर्यो नि त स्वर होइन। त्यो अब फेरि त्यो भन्दाखेरि खुमन अधिकारीले आफ्नो स्वरको घमण्ड गर्यो, कस्तो घमण्डी रहेछ भन्ने पनि हुनसक्छ, तर त्यो होइन।
यो
मेरो जस्तै स्वर भएका धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ, तर राम्रो प्रतिभालाई मात्र प्रोत्साहन गरौँ, माया गरौँ, सम्मान गरौँ।
धेरै नराम्रोले सिक्दै जाउँ पछि।
नराम्रो झार उखेलेर फालौँ, फुल फुल राखौँ भन्ने कुरा हो मेरो, हो कि होइन?
कुराकानी एकदमै राम्रो भइरहेछ। एउटा गीत सुन्नु हो क्या फेरि, कति कन कन गरेर भन्नु होला फेरि।
अब
म त त्यो देख्न मन लागेन र भने कति सुन्न मन थियो साँच्ची बाबु। म त त्यति बेला काम छ तिमीलाई मेरो याद आउन्न र भनेर भन्थेँ क्या फेरि।
ए बजै पनि बुढेसकालमा त्यस्ता गीत मन पराउने।
बुढेसकाल भएर के अघि भनिस है त मैले।
कहाँ देखौँ र कहाँ भेटौँ लाउन र कान्छो तिमीलाई मेरो याद आउन र देख्न मन लागेको छैन र देख्न मन लागेको छैन र घाम अस्ताए जुन पनि उदाए अझै फुर्सद भएको छैन र। हजुर,
कति मिठो गाउनुभएको, स्याङ्जाको पानी साह्रै मिठो छ है क्या हो?
स्याङ्जाको पानी एक गिलास गएर कतै अन्तको अरू जिल्लाकाले गएर स्याङ्जामा गएर एक गिलास पानी खायो भने त्यो फेरि स्याङ्जालीले जस्तै गाउँछन्।
साँच्चै हो त? म पनि कुदेर खाइहाल्नु त एक गिलास।
त्यसो भनेर कहाँ हुन्छ, स्याङ्जामा चाहिँ त्यहीँ जन्मिनु पर्यो, त्यहीँ हुर्किनु पर्यो। स्याङ्जाको मात्र नभएर धेरै जिल्लाबाट जन्मिएका कलाकारहरूको मिठो मिठो स्वर।
तर स्याङ्जाले अझ धेरै हुनुहुन्छ भन्ने सुनेको थिएँ।
लोकदोहोरीमा चाहिँ बढी बाहुल्यता स्याङ्जाकै छ, स्याङ्जाले नै लिड गरेको छ।
लोकदोहोरी क्षेत्र एकदम लिड गरे। सबैभन्दा पुरानो गायक हो हाम्रो स्याङ्जाबाट उठ्नु भएको चाहिँ, एकदम पुरानो गायक सबभन्दा पहिला
स्याङ्जाबाट धेरै पुराना पुरानालाई धेरैलाई धेरैको नाम त मलाई थाहा छैन होइन। अब हामीले म यो क्षेत्रमा लाग्दादेखि मैले सानो सानोमा गीत गाउँदा पुरुषोत्तम नेउपाने दाईहरूका गीतहरू गाउँदा अब उहाँहरूकै फ्यान भएर अगाडि बढियो होइन।
गाउँदा हो
अब त्योभन्दा अगाडि पनि धेरै कलाकारहरू हुनुहुन्छ, सबैको नाम त सम्झेर साध्य पनि छैन, तर धेरै कलाकारहरू हुनुहुन्छ स्याङ्जाका, एकदमै अग्रज अग्रज।
विदेश कार्यक्रमतिर कतिको रन्किनुहुन्छ?
विदेश त नगए त कामै छैन नि।
कामै छैन
विदेशतिर धेरैले मलाई मन पराउनुहुन्छ। फेरि स्टेजमा गइसकेपछि धेरै दर्शकलाई ननाच्न नाच्नै नजान्ने दर्शकलाई पनि नचाउने कलाकार हो खुमन अधिकारी होइन, रोइरहेकोलाई हँसाउने कलाकार हो खुमन अधिकारी।
एकदम।
त्यसले गर्दाखेरि बजै यहाँ कहिल्यै नाच्न नजान्ने मान्छेलाई पनि मैले एउटा गीत गाइदिएँ भने झ्याम झ्याम म्युजिकमा भर्खरै नाच्नुहुन्छ,
ल खोइ हेर्नु न, भर्खरै नचाउनु पऱ्यो क्या, दुवैजना नाच्नु पऱ्यो, यहाँ नाच्नु पऱ्यो त फेरि।
नाच्नु पर्यो। ए अच्छा लेकिन चाइनिज हो ए म त लाहुरे गोर्खा पल्टनको, घसौली चमेलीको तेल चढौली नौतुना।
ओहो नाचिँदो रहेछ त फेरि।
बुढीको जोस
अनि यो हजुरले गाउनुभयो, यो त साह्रै चल्दो पहिला त
हो। मैले गाएका धेरै गीतहरू चलेका छन्, धेरै गीत दर्शक श्रोताहरूले रुचाउनु भएको छ, मन पराउनु भएको छ।
रुचाउनु भएको कति वर्ष भयो अरे यो क्षेत्रमा आउनु भयो?
63 सालदेखि हो, अहिले 74 साल भनेपछि 11 वर्ष।
11 वर्ष भयो। 11 वर्षसम्म दुःख गर्यो, गाइयो। सबैभन्दा पहिला चलाएको गीत चाहिँ कुन?
नरौ भन्ने हजारौँ भेटियो रुवायो एउटैले।
नरौ भन्ने हजुर त्यति बेला यस्ता गीत गाइन्थ्यो, अहिले त मेरो सेक्सी जवानी, मेरो यस्तो जवानी उस्तो जवानी आइसक्यो क्या।
त्यस्ता जवानी भएका गीत त मैले गाउन्न।
हो त्यस्तो गाउनु भएन, बरु किरै किरा लाओस् तेरो
बरु शराब दिएर लास्टमा माफी मागेको चाहिँ छौ गीतैमा, तर त्यसैमा मेरो सेक्सी जवानी मेरो हो मेरो यता यता गरेको गीत चाहिँ गाएको।
नरौ भन्ने हजारौँ भेटिए रुवाए एउटैले भनेपछि एउटै मायाले रुवाइदियो। हेर्नुहोस्
त्यो राजकुमार दाईलाई चाहिँ, राजकुमार दाईले बनाएको गीत हो हजुर, उहाँलाई चाहिँ रुवायो होला, मलाई चाहिँ अहिलेसम्म रुवाएका छैनन् खासै।
राजकुमार बगर, उति नदिनुहोस्, तपाईँको बुढी त 10 नम्बर पर्नुहुन्छ भन्ने सुनेको थिएँ। हो कि होइन भन्नुहोस्?
त्यति बेला चाहिँ काउली बुढी पनि अलि भर्खर कि होइन, त्यसले गर्दा होला कि खुमन अधिकारीको पिछा परेर सबै कुरा बुझेको।
अनि कार्यक्रमतिर यसो तरुनीहरूलाई सँगसँगै लगेर गइन्छ कि होइन?
तरुनीहरू गायिकाहरू तरुनी भयो भने त सँगै जान्छन् मसँग।
होइन क्या, अब सुटुक्क आफ्नो तर्फबाट पनि लान्छन् भन्ने सुनेको थिएँ।
त्यस्तो सुटुक्क त मैले विशेष ल छैन, त्यस्तो छैन छैन छैन, त्यस्तो बोले पनि पाप लाग्छ।
लानु हेर्दाखेरि त देखिन त्यस्तो,
खुमन अधिकारीलाई त्यो मामिलामा बोले पनि पाप लाग्छ।
हेर्दाखेरि दुई तिनवटा अगाडि पछाडि हार हिँड्ने जस्तो मानेछु क्या खुमन बाबु।
दुई तिनवटा अगाडि पछाडि लायो भने तिनीहरूसँग कतिखेर छलेर भागेर एक्लै जाउँ जस्तो हुन्छ, अनि किन मेरो पछि लगाएका होलान् त्यसरी भन्ने हुन्छ।
एक्लै जाउँ
त्यसरी लान प्रभु, त्यसरी लान नपरोस्, हे त्यस्तो नभनिदिनुहोस् बजै।
नपर्नु। ए बच्चाले आशीर्वाद दिए अझै ठुलो हुनु क्या फेरि।
ल अझै अझै म राम्रोसँग, मैले विशेष त गीत कसरी राम्रो गाउने, मेरो स्वरलाई अझै मिठो कसरी बनाउने, अझै मिठा मिठा कोसेलीहरू कसरी प्रस्तुत गर्ने अनि दर्शक श्रोताहरूको मन कसरी जित्ने,
गाउने बनाउने गर्ने। त्यसो भए स्वरलाई कसरी मिठो बनाइदो रहेछ बाबु?
यो एकदमै के अरे सानैदेखिको एक नम्बर सानैदेखिको वरदान, अनि दुई नम्बर प्र्याक्टिस।
वरदान प्र्याक्टिस
यो प्र्याक्टिस चाहिँ गर्नुपर्छ कि गाउँदै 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 गीतै नगाएर बस्यो भने पनि एकदमै त्यो गाउने शैली कसरी राम्रो हो भन्ने कुरा पनि जानिँदैन। जति धेरै गीत गायो त्यति जान्दै गइन्छ, त्यति जान्दै गइन्छ।
जानिँदैन, जति जान
त्यसले गर्दा धेरै गीत गाएर होला मलाई अहिलेसम्म जुन गीत पनि कसैले गाउन नसकेका गीत पनि खुमन अधिकारीले गाउन सक्छ है भन्ने चाहिँ एउटा छाप छ ठुलो।
कति
मैले 4 5 6 जना गायकहरूले गाउन नसकेको गीत यो यस्तो हाईसम्म यसरी रन्काएर यो यस्तै यति मेलोडी खेलेको गीत, यसरी घुमेको गीत त खुमन अधिकारीले नै गाउँछ भनेर लास्टमा खुमन अधिकारी खोजेको उदाहरणहरू पनि छन् मसँग।
उदाहरण छन्। कति जति गीत गाउनुभयो अहिलेसम्म?
भन्न सकिँदैन, 6-7 हजार भन्दा बढी माथि।
माथि नै गाउनुभयो, अत्यन्त धेरै गीत गाइसक्नु भएको रहेछ। फेरि अर्को गीत सुन्नु, हामी पनि सुन्थ्यौँ उति बेला तपाईँको गीत त जाने होइन क्या, यत्रो कुरा मात्र भन्दा आज दर्शक श्रोतालाई खुमन बाबुको कति मिठो स्वर भनेर चाहिँ नि बुढीले भने हामी सुन्नु भनेर बस्नु भयो के।
यो बजैले गीतै मात्र गाउन लाउने। अब अलि जोसिलो गीत, अब बजैलाई पनि अलि जवानीको याद आउने खालको गीत।
जोसिलो याद आउने
पिरतीको ढुकुटी रितिन्न, बैसालु मन यतिकै जितिन्न, सबलाई लठ्याउन जानी राख तरिका सबलाई लठ्याउन, मुसुक्क हाँसेर बोल्नुपर्छ काउली बुढी खुमन पट्याउन, ए मुसुक्क हाँसेर बोल्नुपर्छ केटी हो केटा पट्याउन।
त्यसो भए मुसुक्क हाँस्नु पर्ने भयो। पट्टिनुहुन्छ त?
तपाईँ हाँसेर पट्टिन्छु त दाँतै छैन नि, हाँस्दा दाँत देखिनु पऱ्यो नि।
दाँत हुनुपर्छ पट्याउनलाई, मुसुक्क हाँस्ने हो,
मुसुक्क हाँस्दाखेरि गर्दाखेरि त दाँत ठिम्म देखिनु पऱ्यो नि।
परि आए पिरती हाँस्ने हो के?
मुसुक जो हाँस्न जान्दैन उसको अनुहार एकदम रिसाएको जस्तो हुन्छ होइन, रिसा जस्तो हुन्छ। अब रिसा जस्तो हुन्छ भने अब मलाई कसैले हेरिरहेछ भने अब काउली बुढी, अब यति यत्रो बुढी मान्छेले त हाँस्दै यहाँ मलाई के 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 सोधेको सोधै गर्दा पो म खुसी भएर जवाफ दिइरहेको छु, ए खुमन यो भनेको के हो भनेर थर्काएर रिसाएको जसरी प्रश्न सोध्यो भने त ए यो बुढी कहाँ कि बुढी आएर मलाई थर्काउँदै चाहिँ म बोल्दिनँ भने हिँडिहाल्छु।
चाहिँ नि दर्शक श्रोता यति बेला हामीसँग चाहिँ नि कालीबुढी सोमा खुमन अधिकारीजी हुनुहुन्छ। चिटिक्क चाहिँ नि हाँसिदिने, मुसुक्क हाँसिदिने, उज्यालो दाँत भएको, लामो नाक भएको, ए कति राम्रो मान्छे चाहिँ नि। अब उहाँको तारिफ गरेर सकिन्न। यो बोलीचाली भन्दा पनि गीततिरै लागौँ हजुर। एउटा गीत फेरि सुनाउँ क्या, पैसा तिर्नुपर्छ नि, तिर्दिन्छु अरू अहिले तिर्छु क्या म,
ल पैसा दिनुहोस् त, मलाई कति गीत गाउन लागेको, पैसा चाहिन्छ, पैसा त्यसो फ्रीमा गाउँदैन।
पैसा दिन्छु क्या म, पैसा लगाउनुहोस्
बोलेको चाहिँ पैसा लाग्दैन, गीत गाएको पैसा लाग्छ हजुर, लाग्छ।
लास्ट। ल लगाउनु
ल अहिले दिनुपर्छ है त है।
पर्छ।
अहिले दसैँ तिहार भित्रिएको छ, सबैजनालाई दसैँको शुभकामना, तिहारको शुभकामना।
शुभकामना एकदम
दसैँ गीत एउटा मैले गाएको यहाँहरूले थुप्रैले रुचाउनु भएको छ। मलाई फेसबुकमा आहा कति राम्रो दसैँ गीत हजुरको भन्नुभएको छ, म पनि हल्का नाचेको छु क्या गीतमा।
ए त्यस्तो कुरो, त्यही भएर फुर्ती फार्ती खुमन अधिकारीको मेरी आमै आमै।
अब हेर्नु न खुमन अधिकारी कस्तो नाचेको नाच्छ भन्ने कुरा त अबका गीत एक दुईवटा गीतहरू मेरो भित्र लुकेको प्रतिभा देखाउँदैछु।
वाह वाह वाह, ल गाइदिउ न हजुर एउटा गीत।
निधारैमा रातो टिका, सिरैमा जमरा सिउरिनी, ठुला बडाको आशीर्वाद लिने, दर्शन गर्ने निउरिनी, दर्शन गर्ने निउरिनी। ए दसैँ आछ तिहार नि आछ, बल्ल मेरो मन साह्रै रमाछ।
बल्ल मेरो मन सारेर छ यो अन्त फेरि दसैँ आयो भने कतिको चाहिँ सबैभन्दा मनपर्ने चाड तपाईँले कुन?
दसैँ पनि एकदमै मनपर्छ मलाई। तिज, दसैँ, तिहार तिनवटै एकदम मनपर्छ।
तिनवटै मनपर्छ। बेसी त चाहिँ नि दसैँ भने चाहिँ बडा दसैँ।
बडा दसैँ हो। अब यो विदेशतिर भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू पनि नेपाल आएर आफ्ना बाबुआमा आफन्त इष्टमित्रको हातबाट टिकाटाला गरेर टिका लगाएर आशीर्वाद थाप्ने भन्ने चलन छ। यो बडा दसैँ भनेको हामी नेपालीहरूको महान चाडै हो। त्यसले गर्दा दसैँ मन नपराउने त सायद कमै हुनुहोला, तर दसैँको लगत्तै तिहार आउँछ, त्योभन्दा अगाडि नै तिज गइसकेका हुन्छ। त्यो यी तिनवटा चाड चाहिँ सँगसँगै भएको हुनाले तिनवटै उत्तिकै रमाइला हुन्छन्। दसैँमा त एकदमै पिङ खेल्ने, टिका लाउने, आफन्तीकोमा जाने होइन, अनि के अरे आशीर्वाद थाप्ने, मिठो मिठो खाने, अनि विदेशतिरबाट आएका साथीहरूलाई भेट्ने, नयाँ नयाँ साथीहरूलाई, यो हुन्छ। त्यसले गर्दा पनि अत्यन्तै रमाइलो लाग्छ मलाई। म 2-3 वर्ष विदेश भएँ, दसैँ मनाउनु पाएन। अब यसपालि चाहिँ नेपालमै दसैँ मनाउने सोच बनाएको छु।
अनि बुवा मम्मी कता हुनुहुन्छ?
बुवा मम्मी स्याङ्जा।
अनि साह्रै खुसी हुनुहुन्छ होला है, मेरो छोराले कति मिठो गीत गाउँछ भनेर के।
खुसी हुनुहुन्छ नि बुवा आमाले त। अब ओहो मेरो छोराले गाएको गीत अब यति चले, यति मेरो छोरालाई हाई हाई छ, सबैले मन पराउँछन्, वा भनिदिया छन् सबैले होइन।
आइ छ,
जुनसुकै ठाउँमा जाँदाखेरि पनि सबैले मन पराएको देख्दाखेरि, सबैले मलाई सम्मान गरेको देख्दा बुवा आमा त खुसी हुनुहुन्छ नि। मैले जन्माएको छोरो पनि मभन्दा अझै सम्मानजनक कामहरू गर्यो, ठुलो मान्छे बन्यो भने मलाई कति खुसी लाग्छ। अहिले त क ख ग घ लेख्दाखेरि नर्सरीमा चाहिँ एबिसिडी चाहिँ पीसम्म मात्र सिकाउँदो रहेछन् रे, अनि मेरो छोराले जेडसम्म लेखिदियो भनेर स्कुलमा ओहो तपाईँको छोराले त पीसम्म सिकाएको हामीले जेडसम्मै लेख्यो भनेर सुनाउँदाखेरि म कति खुसी हुन्छु, कति हाँस्दै घरमा आउँछु भन्दाखेरि मेरो बुवा आमा पनि त यति म संसार घुमिरहेको छु, देश विदेश घुमिरहेको छु, सबै देशहरू देखिरहेको छु, यति देख्दाखेरि त बुवा आमा त खुसी त हुनुहुन्छ नै।
कति खुसी। पक्कै पनि हामी चाहिँ नि कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, फेरि दुईवटा गीत सुनेर लानु पर्यो क्या।
फेरि दुईटा
मलाई त कति सुन्न मन छ कुरै नगरौँ। पुराना गीतहरू त साह्रै मिठा क्या, पुरानै रन्काइदिउँ।
रुमाल चिनो लैजाऊ बैनालाई, अहिले मेरो बे गर्ने सुर छैन, पर्ख सानो 2-4 महिनालाई।
अहिले मेरो बिहा गर्ने सुर छैन, पर्ख सानो 2-4 महिनालाई फेरि अर्को यो मन रुन्न होला र भन्ने काम न हजुर।
हे कहाँ छौ सानो के गर्दै बसी छौ कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र, मलाई जस्तै तिमीलाई नि भाथ्यो रे, भेटै हुन्न होला र।
अर्को गीत पनि गाउँ कि हजुर।
कुरा गरौँ हजुर, गीत नगाउँ।
हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै क्यामेराम्यान बाबु हुनुहुन्छ उतातिर, सन्तोष बाबु, सुरेश बाबु, दुर्लभ बाबु सबैजना छन् यहाँ। चाहिने उहाँहरूलाई के भन्नुहुन्छ अनि यो काउली बुढोलाई पनि
हाम्रा तिनैजना हाम्रा क्यामेराम्यानहरू पछाडि बस्नुभएका सबैजनाले यहाँ अलि धेरै गीत गाइदियो हुन्थ्यो खुमन दाइले भनिरहनु भएको छ।
भनेर भन्नुभएको छ।
मैले 6-7वटा गीत गाइसकेँ। अब पनि गीत गायो भने साँच्चीकै त्यो क्यामेराम्यानहरूसँग पनि पैसा लिनुपर्छ होइन। अब धेरै गीत नगाउँ। अब सबैले मेरो गीत, मैले गाएको गीत हेर्नको लागि, सुन्नको लागि त अब मैले गाएका सम्पूर्ण गीतहरू त युट्युब च्यानलमा छँदैछन् होइन, रेडियो टिभीबाट बजिरहन्छन्, यहाँहरूले हेरिरहनु भएको छ। मैले गाएको गीतहरू कुनै म्युजिक भिडियो आयो भने युट्युब च्यानल हेरेर भ्युवर्स बढाइदिनुहुन्छ, यहाँहरूले पक्कै पनि हेरेर माया गरिदिनु भएको छ सम्पूर्ण श्रोता दर्शकहरूले मलाई, त्यो नै खुसी लाग्छ। अनि काउली बुढीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। काउली बुढीले पनि खुमन अधिकारीले अझै गीत गाइदिए हुन्थ्यो, साह्रै मिठो स्वर भनेर गफ लगाएकोलाई गर्नुहुन्छ, जति बेला
होइन मन परेर भने हो क्या,
पनि गीतै गाउन लाउनुहुन्छ। काउली बुढीलाई पनि धेरै धेरै धन्यवाद छ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। बजै नमस्कार छ।
यहाँसम्म आइदिनु भयो,
अझै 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 त अझै अझै यो अवस्था छ तपाईँको, अझै तरुनी हुँदै जानु होला है, अझै धेरै कलाकारसँग कुरा गर्नु होला, म जस्तै कलाकार धेरैसँग कुरा गर्दै जानु होला।
जानु होला, धन्यवाद मेरो बाबु, धन्यवाद। अनि चाहिँ नि अस्ति फोन गरेको थिएँ, अस्ति भ्याउनु भएन, हिजो फोन गरेँ, बल्ल आज समय दिनुभयो, साह्रै खुसी लाग्यो। फेरि पनि बोलायो भने आइदिनु होला, बुहारीलाई पनि ल्याउनु, छोरालाई पनि ल्याउनु।
अब तपाईँ ल मैले एक दिन बुहारीलाई छोरोलाई लिएर आम्ला, कुराकानी गरौँला।
लिएर आउनु होला,
तपाईँले फोन गरे बेलामा अलि फुर्सद भए बेला आउँछु, समय नदिने होइन। कहिले रेकर्डिङमा स्टुडियोभित्र भएको हुन्छु, 3-4वटा गीत गाउनुपर्छ, कहिले कता कार्यक्रममा भएको हुन्छु, त्यस्तो अवस्थामा चाहिँ आउन सकिनँ होइन।
भएको हुन्छ, आउन सकिन्न।
त्यसले गर्दा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
तपाईँलाई पनि धेरै धन्यवाद। यति भन्दै चाहिँ नि खुमन अधिकारीज्यूसँगै चाहिँ नि यो तपाईँको चाहिँ नि फत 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 बोल्ने काउली बुढी पनि बिदा हुन्छु। फेरि भेटौँला, नमस्ते।